ल रेडी।
सम्पूर्ण उपस्थित महानुभावहरूमा सामुदायिक रेडियो बिजयबस्ती हार्दिक स्वागत गर्दछ। आज हामी निकै गौरवान्वित भएका छौँ। ठोरी गाउँपालिकाकै एउटा चिनारीको रूपमा ठोरी गाउँपालिका वार्ड नम्बर 5 निवासी हाम्रै दाजुभाइ प्रिय साथी हरेराम खड्का, जो प्रदेश नम्बर 2 कै पहिलो सगरमाथा आरोहीको रूपमा सफल आरोहण गर्न सफल हुनुभएको छ।
यसलाई निकाल्नु न।
उहाँलाई हामी गाउँवासीको तर्फबाट, सामुदायिक रेडियो बिजयबस्तीको तर्फबाट हार्दिक बधाई तथा शुभकामना दिन्छौँ। र यो छोटोमा हामी एउटा सम्मान कार्यक्रम आज राखेका छौँ। यो कार्यक्रमको सभापतित्व गरिदिनु हुन सामुदायिक रेडियो बिजयबस्तीका अध्यक्ष सन्तोष श्रेष्ठज्यूलाई हार्दिक अनुरोध गर्दछु।
धन्यवाद।
र कार्यक्रमको प्रमुख अतिथिको आतिथ्यता ग्रहण गरिदिनु हुन विश्वकै सर्वोच्च शिखर सगरमाथा आरोहण गरेर ठोरीको यो भूमिमा पाल्नुहुने हाम्रा आदरणीय हरेराम खड्काज्यूलाई म हार्दिक अनुरोध गर्दछु। त्यस्तै निर्मल बस्ती गाविसका पूर्व अध्यक्ष लालबहादुर श्रेष्ठज्यूलाई विशिष्ट अतिथिको आतिथ्यता ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। त्यस्तै युवा नेता खगेन्द्र श्रेष्ठज्यूलाई पनि आतिथ्यता ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। त्यस्तै ठोरी गाउँपालिकाकै अग्रज पण्डित उद्धव न्यौपानेज्यूलाई पनि आतिथ्यता ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। त्यस्तै ठोरी गाउँपालिकाकै युवा नेता, सक्रिय युवा नेता विश्व घिमिरेज्यूलाई पनि आतिथ्यता ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। र आज हामी ठोरीवासी, ठोरीकै एउटा सुपुत्र सगरमाथाको त्यो चुचुरोमा पुगेर यहाँ फर्किनु भएको छ। यो एउटा पुनित विशिष्ट अवसर हो। यो अवसरमा सर्वप्रथम पहिला सम्मानै गरौँ होला है, त्यस पछाडि बस्नु न, बस्नु।
सम्मान अलि अगाडि बढ्नुपर्छ सबै। यो फोटो पनि आउँदैछ।
बस्नु न, बस्नु। मावि विजय बस्तीका विद्यालय व्यवस्थापन समिति अध्यक्ष मनोज श्रेष्ठज्यू, उहाँलाई पनि आतिथ्यता ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। त्यस्तै विजय बस्तीकै युवा, जुझारु युवा पुरुषोत्तम न्यौपानेज्यू, उहाँलाई पनि आतिथ्यता ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्छु। त्यस्तै विजय बस्तीका अग्रज जति पनि यहाँ उपस्थित हुनुहुन्छ यो सम्मान कार्यक्रममा सम्पूर्णलाई आतिथ्यता ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। र सर्वप्रथम उहाँलाई सामुदायिक रेडियो विजय बस्तीको तर्फबाट खादा उडाएर सम्मान पत्र वितरण गरिदिनु हुन, ग्रहण गरिदिनु हुन म प्रमुख अतिथि तथा सगरमाथा आरोहण गरेर फर्किनुभएका हरेराम खड्काज्यूलाई म अनुरोध गर्दछु भने यो प्रदान गरिदिनु हुन म सामुदायिक रेडियो विजय बस्तीका अध्यक्ष सन्तोष श्रेष्ठज्यूलाई हार्दिक अनुरोध गर्दछु।
एकजनाले खादा लाग्यो, एकजनाले खादा। पहिला खादा, पहिला खादा कि पहिला खादा नि।
टिका लगाउने,
मेरो घरमा म हो यसलाई एकछिन बस्छ, म एकछिन बस्छु, एकैछिन।
पढ्नु न तपाईँले यसो।
र रेडियो विजय बस्तीको तर्फबाट, समग्र परिवारको तर्फबाट उहाँलाई हार्दिक बधाई तथा शुभकामना व्यक्त गर्दछौँ।
पैसा नपाउने भएपछि के पढ्नु भयो?
र यो सुखद क्षणमा एउटा नेपालीको छोरा सगरमाथाको शिखरमा पुगेर आउनुभयो, गाउँको तर्फबाट समग्र रूपमा ढाका टोपी लगाएर सम्मान व्यक्त गरिदिनु हुनको लागि म निर्मल बस्ती गाविसका पूर्व अध्यक्ष अग्रज लालबहादुर श्रेष्ठज्यूलाई हार्दिक अनुरोध गर्दछु। यो एउटा नेपालीको पहिचान ढाका टोपी, जसले एउटा नेपालीको छोरा सगरमाथामा चुचुरोमा पुगेर आउनुभयो, हामी एकदम गौरव पनि महसुस गर्दछौँ। र जति पनि उपस्थित अतिथिहरू हुनुहुन्छ उहाँहरूलाई पनि टीका र खदा लगाएर सम्मान गरिदिनु हुनका लागि म हार्दिक अनुरोध गर्दछु।
मैले यहाँ
यहाँ छ है त, फुल दिनुभयो नि, फुल छ
तपाईँ
हामी पनि लगाइदियो। धेरै बधाई छ, शुभकामना छ है।
तपाईँ पनि धेरै धेरै बधाई छ। छोरीको नाम तपाईँले सगरमाथाको चुचुरोमा राख्नु भएको छ, बधाई छ एकदमै है।
र हामी सटिकमा उहाँलाई शुभकामना पनि व्यक्त गरौँ। एकदम छोटो समय सापेक्ष शुभकामना राखिदिनु हुनुको लागि ठोरी गाउँपालिकाका युवा नेता विश्वराज घिमिरेज्यूलाई म हार्दिक अनुरोध गर्दछु।
कार्यक्रम राख्नु।
थोरै सानो पलै छोटो शुभकामना
शुभकामना मात्रै।
धन्यवाद यस कार्यक्रमका सभापति महोदय, प्रमुख अतिथि, विशिष्ट अतिथि, अतिथिगणहरू, उपस्थित सम्पूर्ण मान्यवरहरूमा आजको हाम्रो यस ठोरी गाउँपालिका वडा नम्बर 5बाट 5 निवासी हरेराम खड्काज्यू, मेरो त मामाको छोरो पनि हो होइन, उहाँले सगरमाथाको सफल आरोहण गरेर आज फर्किनु भएकोमा रेडियो बिजयबस्तीले सम्मान कार्यक्रम आयोजना गर्नुभएकोमा रेडियो बिजयबस्तीलाई पनि धेरै धेरै धन्यवाद। र यत्रो ठुलो हौसला, यत्रो गुनुन साथ सगरमाथा आरोहण गर्नलाई सफल हुनुभएकोमा आरोही हाम्रो हरेराम खड्काज्यूलाई हार्दिक कृतज्ञता। अझ योभन्दा अगाडि धेरै सगरमाथाहरू, जिन्दगीका धेरै चुचुराहरू यसै सफलतापूर्वक सम्पन्न गर्नलाई जोस जाँगर मिलोस्, ईश्वरले त्यो हौसला र शक्ति प्रदान गरून्, यो शुभकामना दिँदै म हजुरहरूको माझबाट बिदा हुन्छु। हस्, धन्यवाद।
धन्यवाद बिश्व घिमिरेज्यू। र उहाँलाई छोटोमा आफ्नो शुभकामना राखिदिनु हुनुका लागि ठोरी गाउँपालिकाकै अग्रज निर्मल बस्ती गाविसका पूर्व अध्यक्ष लालबहादुर श्रेष्ठज्यूलाई हार्दिक अनुरोध गर्दछु।
धन्यवाद। आज यो कार्यक्रमको अध्यक्ष महोदय र प्रमुख अतिथि हरेराम खड्काज्यू र उहाँले विश्वकै एउटा शिखरमा चाहिँ सगरमाथा आरोहण गरेर सफल प्राप्त गरेर आउनुभएको छ र यो अहिले चाहिँ केही जस्तो देखिरहेको छैन यो सगरमाथा आरोहीहरूलाई तपाईँको चाहिँ धेरैले चढ्ने भएर, तर पहिला हो भने तपाईँको उहाँले चाहिँ एयरपोर्टमै उहाँले सम्मान पाउनुहुन्थ्यो र काठमाडौँमै उहाँलाई चाहिँ धेरै स्वागत गर्ने व्यक्तित्वहरू त्यहाँ उभिसक्नुहुन्थ्यो। तर अहिले कमसेकम ढिलै भए पनि एउटा ठोरी गाउँपालिकाले हामीले एउटा वीर सपुत पाएको छु चाहिँ उहाँले चाहिँ आफूले त्यो भनेको ज्यानको बाजी लगाएर उहाँले चाहिँ आफूले ज्यानको बाजी लगाएर म ठोरी गाउँपालिकाको म एउटा 2 नम्बर प्रदेशको नै तपाईँको चाहिँ एउटा सान मानको लागि म केही गर्छु भन्ने आँट लिएर जानुभएको छ। उहाँलाई धेरै धेरै धन्यवाद, बधाई छ। र साथै मैले त हिजोसम्म हरेराम खड्का भन्ने को हो के हो त्यति खालि खासै मलाई त्यति क्लियर पनि थिएन। अहिले त आफ्नै साथीको छोरा परेछ, मलाई अझ गर्व लाग्यो, अझ खुसी लाग्यो। त्यस कारणले गर्दाखेरि यसरी कुनै पनि तपाईँको चाहिँ अगाडि बढ्नको लागि शक्ति प्रदान गरोस् ईश्वरले, यहाँलाई चाहिँ अझ अझ हौसला बढाओस् भन्ने शुभकामना दिँदै म आफ्नो भनाइ टुङ्ग्याउन चाहन्छु। धन्यवाद।
धन्यवाद छ आदरणीय व्यक्तित्वलाई। र आफ्नो सानो अनुभव छोटोमा आफ्नो सगरमाथा आरोहणको छोटो अनुभव ठोरी गाउँपालिकाका वासी सामुदायिक रेडियो बिजयबस्तीको प्राङ्गणमा उपस्थितलाई आफ्नो छोटो अनुभव राखिदिनु हुनुको लागि कार्यक्रमका प्रमुख अतिथि सगरमाथा आरोही हरेराम खड्काज्यूलाई हार्दिक अनुरोध गर्दछु।
ए नमस्ते, मेरो नाम हरेराम खड्का। म चाहिँ ठोरी गाउँपालिका 5 नम्बर बाघमोर्चा 7 नम्बर वडा। मेरो परिचय त लगभग म बाघमोर्चामै जन्मेको हो, अब त्यो भनिरहनु परेन।
अझ भन्दै राम्रो हुन्छ, भोला खड्काको नाताबाट भन्यो भने सबैले चिन्छ।
भोला खड्का भनेर सबै चिन्छ।
अनि म चाहिँ गङ्गाबहादुर खड्काको नाति, भोला खड्काको भतिज र मेरो बुवा चाहिँ गणेश खड्का हो, उहाँ पनि टिचर हुनुहुन्थ्यो। अनि त्यही फ्यामिलीमा म जन्मेँ हुर्केँ र म यहीँ बढेको, जन्मेको हुर्केको, यहीँ ज्ञान वाटिकामा मैले अध्ययन गरेको हो एसएलसीसम्म। त्यस पश्चात चाहिँ म कामको सिलसिलामा काठमाडौँ गएँ। अनि आफ्नो त्यो स्ट्रगल गर्दा गर्दै ट्रेकिङ एजेन्सीमा काम गर्ने मौका पाएँ 2005तिर। त्यसपछि मेरो चाहिँ यात्रा बल्ल सुरु भयो माउन्टेनियरिङ अथवा ट्रेकिङ फिल्डमा चाहिँ। अनि त्यसरी चाहिँ मैले चाहिँ आफ्नो स्किलहरूलाई, ट्रेनिङहरूलाई मजबुत पार्दै गएँ, ट्रेनिङहरू गर्दै गएँ, सिक्दै गएँ। अनि 2007मा चाहिँ मैले माउन्टेन ट्रेनिङहरू पनि सिकेँ। यसो गर्दा गर्दै मैले 2010 12बाट चाहिँ मैले सानो सानो पिकहरू जस्तो 6000, 6400को पिकहरू चढ्दा चढ्दै अनि त्यही सिलसिलामा मैले फेरि लगभग 5-7वटा 6000, 6500को हिमालहरू चढेँ। 2013मा चाहिँ मैले 7000को मनास्लु हिमाल, 8163 मिटरको हिमाल चाहिँ मैले क्याम्प 3 भन्नाले 7000 मिटरसम्म जाने मौका पाएँ। त्यस पश्चात चाहिँ मलाई पनि अलिकति मैले पनि हिमाल चढ्न सक्ने रहेछु भन्ने कुरो। इभन म तराईको झन्डै लगभग यहाँ 300 मिटरमा जन्मेको मान्छे, अनि 7000 मिटर पुगेपछि मलाई पनि एउटा अलिकति कन्फिडेन्स बढ्यो। मलाई पनि मैले के पो गर्न सक्छु, हिमाल चढ्न सक्ने रहेछु, मैले चाहिँ किन एउटा सगरमाथा नचढ्ने, ट्राई नगर्ने भनेपछि त्यहाँदेखि नै मेरो प्लान थियो। झन्डै 7-8 वर्ष अगाडिदेखि नै मेरो प्लान हो र कुनै कारणवशले सकेको थिएन र स्पोन्सर प्लस अनि बजेटको हिसाबले पनि त्यो गर्दा गर्दै अब यसपालि 2 वर्षको पिरियडमा चाहिँ तपाईँको लकडाउन पनि भइदियो अनि त्यो बिचमा चाहिँ काम पनि केही भएन, बेरोजगारी जस्तै भयो।
हात्ती गलेको छैन नि, हात्ती गलेको छैन नि।
अनि त्यसपछि मैले चाहिँ अब यही बिचमा चाहिँ किन मैले चाहिँ अब सगरमाथा नचढ्ने भनेर प्लान बनाएँ 2 महिना अगाडि। त्यसपछि म फन्ड रेजको लागि म यहाँ पनि आएँ, हाम्रो रेडियो बिजयबस्ती हाम्रो सरसँग, हेम सरसँग कुरा गरेँ। त्यसपछि गएर हाम्रो गाउँपालिकाको मेयरसँग कुरा गरेँ, पिएल सरसँग। त्यसपछि वीरगञ्ज महानगरपालिका सरसँग के अरे महानगरपालिकाले रिक्वेस्ट गरेँ। 14वटा गाउँपालिकामा पनि घुमेँ। तर फन्ड चाहिँ खासै वीरगञ्ज महानगरपालिका चाहिँ मलाई 2.5 लाख रुपियाँ दियो र अनि हाम्रो गाउँपालिका ठोरी गाउँपालिकाले चाहिँ 2 लाख रुपियाँ दियो। यसको कस्ट चाहिँ लगभग तपाईँको 27.5 लाखको थियो। र प्लस अनि मैले चिनेको साथीहरू जस्तो फ्रान्समा भयो, यहीँ आफन्तहरूसँग गरेर लगभग मैले चाहिँ 10-12 लाख मात्रै उठाउन सकेँ। अनि अहिले चाहिँ मैले झन्डै झन्डै 10 लाख रुपियाँ जति चाहिँ आफूले ऋण गरेर चाहिँ यो एक्सपिडिसन सक्सेस पारेर आएँ। अनि त्यो बिचमा चाहिँ तपाईँको झन्डै 2 महिनाको यो एक्सपिडिसन हाम्रो यहाँ पनि मैले भनेको थिएँ लगभग अबको 3 महिना चाहिँ अब सुरु हुन्छ मेरो जर्नी भनेर। अनि लगभग 3 महिना ठ्याक्कै तपाईँले भने जस्तै 3 महिनापछि चाहिँ अहिले सक्सेस भएर आइयो होइन। अनि 2 महिनाको पिरियड भयो। अनि त्यो बिचमा चाहिँ के भइदियो भने फेरि तपाईँको वेदरको साइक्लोनको कारणले चाहिँ फेरि त्यो हाम्रो लगभग 45 दिनमा सिद्धिने एक्सपिडिसन झन्डै 55 दिन लाग्यो। 10-12 दिन चाहिँ 15 दिन चाहिँ झन्डै त्यो फेरि वेदरको कारणले हामीले 25सम्म बस्नु पऱ्यो। र धेरै मान्छेहरू क्लाइन्ट्सहरू झन्डै 400 क्लाइन्ट्सहरू थिए त्यहाँ बेस क्याम्पमा। अनि त्यो चाहिँ बेस क्याम्पमा चाहिँ तपाईँ हामी त्यहाँ सुत्ने बस्ने खाने सबै टेन्टमै हो, त्यहाँदेखि माथि चाहिँ समिटसँगै। अनि त्यो बिचमा चाहिँ वेदर बिग्रियो, वेदर बिग्रिएपछि धेरै क्लाइन्ट्सहरू नर्भसहरू पनि भयो। उहाँहरूले झन्डै तपाईँको 60% जति क्लाइन्ट्सहरू चाहिँ ग्रुपै क्यान्सल गरेर उनीहरू फर्किनु पऱ्यो, जबकि उनीहरूले एउटा एक्सपिडिसनको लागि 50 लाख, 60 लाख, 70 लाख तिरेको हुन्छ। त्यत्रो पैसा मारेर मारेर उहाँहरूले क्यान्सल गर्नुभयो। अनि हामी चाहिँ बेस क्याम्पबाट क्याम्प 2मा गएर पहिलो 3 दिन बसिसकेको थियौँ। फेरि ब्याक भएर हामी फेरि समिटको लागि पुस गर्दाखेरि चाहिँ झन्डै वेदर बिग्रेर हामी 8 दिन जस्तो क्याम्प 2मै सुत्नु पऱ्यो। त्यसपछि फेरि शेर्पाहरूसँग पनि डिस्कस भयो, उहाँहरू हाम्रो सहयोगीहरू पनि हामीले धेरैचोटि ट्राई गऱ्यो, अब यस्तो हामी धेरै ग्रुपहरू क्यान्सल भइसक्यो, अब हामी पनि जानु हुँदैन, क्यान्सल गरेर तल जानुपर्छ भनेर प्लान गर्नुभयो उहाँले। होइन किन यत्रो दुनियाँ लगानी गरेर आएको छौँ, यत्रो रिस्क बोकेर आएको छौँ, यत्रो एउटा सपना बोकेर आएको छौँ, किन चाहिँ ट्राई नगर्ने भनेर मैले चाहिँ उहाँहरूलाई रिक्वेस्ट गरेँ। उहाँहरूसँग हल्का डिस्कस पनि भयो त्यो बिचमा। लास्टमा अब तपाईँको एकदम लास्टै लास्ट हामी लास्टै ग्रुप होला, हामीले चाहिँ 29मा चाहिँ तपाईँको क्याम्प 2बाट क्याम्प 3 गयौँ। होइन क्याम्प 2बाट डाइरेक्ट हामी क्याम्प 3, नर्मली क्याम्प 3 बस्नुपर्ने हामी क्याम्प 4 गयौँ। झन्डै 12-14 घन्टा लाग्यो हामीलाई। त्यसपछि त्यही बेलुका चाहिँ कोही ग्रुपहरू चाहिँ त्यही बेलुका गयो र हामी चाहिँ भोलिपल्ट बेलुका 8:30 बजे चाहिँ क्याम्प 4 भनेको तपाईँको झन्डै 7980 मिटर समथिङ छ, त्यहाँनिर सुत्यौँ, उहाँ एक रात बितायौँ। र त्यसपछि हामी बेलुका 8:30 बजे हामी टर्च सर्च बालेर हाम्रो शेर्पासहितै अनि अक्सिजन खाँदै हामी कहाँ समिटमा गयौँ। भोलिपल्ट हामी चाहिँ 10 बजे चाहिँ म समिटमा पुगेको थिएँ, म र मेरो शेर्पा। अरू चाहिँ लगभग त्यहाँनिर एक दुईजना मात्रै थिए, अरू चाहिँ सबै फर्किसकेको थिए। त्यहाँ पुगेर अनि घाम राम्रो लागेको थियो, वेदर राम्रो थियो, हावा पनि धेरै त्यस्तो वेदर बिग्रेको थिएन, जे होस् सक्सेस भयो। अनि सक्सेस भएर हामी 2 दिनमा त हामी बेस क्याम्पमै झऱ्यौँ। यसरी चाहिँ यो जर्नी नसोचेको कुरा हामीले जुन त्यो बेलामा बिचमा भोगेका कुराहरू त त्यो धेरै लामो छ। नर्मली के भयो भने एउटा सपना, जुन मैले सपना एउटा हाम्रो गाउँपालिकाको, हाम्रो प्रदेश 2को, वीरगन्जको, पर्साको, हाम्रो ठोरीको जुन मैले सपना बोकेर गएको थिएँ त्यो चाहिँ सफलता भयो। अनि त्यसपछि मलाई साह्रै खुसी लाग्यो। अनि आज जुन वीरगन्जमा पनि अहिले भर्खर वीरगन्जमा पनि गएको थिएँ, त्यहाँ नगरसभाले त्यहाँ सम्मान गर्यो। आज यहाँ रेडियो वीरगन्जले सम्मान गरेकोमा धेरै खुसी लागेको छ। अनि यसरी नै हौसला मिल्यो भने अब पछि साथ र सहयोग पायो भने पछि नै अरू अरू हिमालहरू पनि कन्टिन्यू गर्ने। अनि यो यहाँ यो जस्तै हाम्रो ठोरी गाउँपालिका भन्दा पनि पर्सा जिल्लामा अब जस्तै टुरिज्मको लागि विभिन्न कुराहरू आएको छन्, प्रोजेक्टहरू आएको छन्, त्यसमा पनि किन हामीले यहाँ टुरिज्मको विकास नगर्ने एउटा कन्सेप्ट लिएर आएर त्यो पनि के गर्न सक्छु कि यहाँहरूलाई साथ सहयोग चाहिन्छ भने त्यसमा पनि म सहयोग गर्न तयार छु। यति भन्दै मेरो दुई शब्द टुङ्ग्याउँछु। धन्यवाद।
धन्यवाद छ प्रमुख अतिथिज्यूलाई र उहाँको यो अनुभव हामीले सुन्यौँ, निकै खुसी लाग्यो। ठोरी गाउँपालिकाको एउटा सपुत आज सगरमाथाको चुचुरोमा पुग्नुभयो र उहाँलाई शुभकामनाका दुई मन्तव्य राख्दै यो आजको सम्मान कार्यक्रमलाई विसर्जन गरिदिनु हुनका लागि कार्यक्रमका सभापति तथा रेडियो बिजयबस्तीका अध्यक्ष सन्तोष श्रेष्ठज्यूलाई म हार्दिक अनुरोध गर्दछु।
धन्यवाद। कार्यक्रम सम्मान समारोहका कार्यक्रमका प्रमुख अतिथिज्यू, अन्य अतिथिगणहरू, हाम्रो यो निमन्त्रणालाई स्वीकार गरेर प्रमुख अतिथि अन्य अतिथि आइदिनु भएकोमा सर्वप्रथम उहाँहरूलाई धेरै धेरै धन्यवाद। हामीले एउटा के थाल्ने गर्यो भने रेडियो बिजयबस्तीले एउटा युवाहरूले आफ्नो क्षमता, आफ्नो सङ्घर्ष, आफ्नो लगनशीलताले एउटा समाजमा एउटा पृथक काम गरेर समाजमा एउटा फरक एउटा धार, एउटा फरक किसिमको सोचाइ लिएर अघि बढेका युवा साथीहरूलाई प्रोत्साहन होस्, अझ हौसला बढोस्। सामान्यत जो कोहीले पनि एउटा सामान्य कामहरू गरिरहेको हुन्छ, तर यो एकदम एउटा चुनौतीपूर्ण पनि थियो, एकदम यो फरक धार पनि थियो र एउटा पृथक पनि थियो यो। त्यसैले यस्ता काम गर्ने युवाहरूलाई सम्मान र सहयोग मिल्यो भने अझ प्रोत्साहन मिल्नेछ भन्ने उद्देश्यले हामीले यो कार्यक्रम आयोजना गरेको हो। निश्चय पनि यो एकदम चुनौतीपूर्ण हुँदा हुँदा, यो खर्चिलो हुँदा हुँदा पनि उहाँले जुन एउटा हिम्मत र साहस देखाएको छ त्यसको जति प्रशंसा गरे पनि कमै हुन्छ। हामी चाहिँ अलिकति यस बारेमा चाहिँ हामीले धेरै ठाउँमा धेरै सहयोगहरू गऱ्यौँ, आर्थिक सहयोगहरू, तर यो काममा पनि हामीले सहयोगको अपेक्षा गरेर आह्वान गरेको थियो, तर हाम्रो पनि व्यस्तताको केही कारणले गर्दाखेरि यसमा चाहिँ हाम्रो सहयोग पुग्न सकेन। हामीलाई एकदम यसमा मलाई व्यक्तिगत रूपमा भन्दा एकदमै म आफै पनि एकदम खेद लागिरहेछ, मलाई एकदम अप्ठ्यारो लागिरहेछ कि उहाँले यत्रो सफलता हासिल गर्ने बेलामा हामीले उहाँलाई सहयोग गर्न सकेन। जुन अभियान विश्वजीसँग कुरा भयो थियो, हेमसासँग कुरा भयो, हामीले अभियान आह्वान गरेको, त्यसपछि हामी आफैले दिएर पहिला सुरु गरौँ न भनेर यहाँ विश्वजीसँग मेरो पनि कुरा भयो, तर हामी कता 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 टाइमै पाएन। अनि त्यो अभियान हाम्रो त्यो आर्थिक सङ्कलन अभियानै हाम्रो त्यही सफल हुन सकेन। त्यसमा मलाई बडा दुःख छ। उहाँले अहिले पनि भन्नुभयो कि यत्रो खर्च छ, 27-28 लाखको बजेट हो, 10-12 लाख मात्रै उठेको छ। उहाँको त्यो क्षमता छैन 10-15 लाख चाहिँ रुपियाँ लगानी गरेर सहले चाहिँ चढेर हिँड्ने उहाँको त्यो क्षमता होइन। कतिपय फेसबुकमा कमेन्टहरूमा आयो के, मलाई त कति नराम्रो लाग्यो त्यो कुरा सुन्दाखेरि, उसको सहले चढेको पनि के हामीले सहयोग गर्ने भन्नेसम्म आयो कि। त्यसैले यो सहले उहाँको त्यो त्यत्रो क्षमता छ र 10-15 लाख खर्च गरेर चाहिँ सहरमा चढेर हिँड्ने, उहाँले त्यो एउटा यो ठाउँमा एउटा पृथक काम होस् होइन, एउटा पहिचान बढोस् होइन, गाउँको पनि नाम हुन्छ, उहाँको पनि नाम हुन्छ भन्ने नामको हिसाबले गरेको हो नि त, यो सहले चाहिँ गरेको होइन जस्तो लागिरहेको छ मलाई। त्यसैले हामी त्यति बेला सहयोग गर्न सकेन। अझै पनि मलाई लाग्छ सहयोग चाहिँ हातहरू फैलायो भने अब कतिको यसले त्यो म्यासेज कस्तो जान्छ मलाई थाहा छैन होइन। अब चढेर आएपछि पैसा दियो भनेर भन्ला कि के भन्ला कि होइन, त्यसले गर्दाखेरि यो कतिको यसको म्यासेज कस्तो जाला केही थाहा भएन। तर नत्र हामीले उहाँलाई जुन आर्थिक भार परेको छ त्यो आर्थिक भारलाई सबैले अलिअलि सेयर गरेर कम गर्न सक्यो भने अझ पनि राम्रो हुन्छ। गाउँपालिका नै भन्नु, विशेषतः गाउँपालिकाको विषयमा त के कुरा गर्ने, अब हाम्रो गाउँपालिकाभन्दा अर्को नगरपालिका चाहिँ 2.5 लाख रुपियाँ दिएछ, हाम्रै गाउँपालिकाले चाहिँ 2 लाख दिएको छ। लाग्छ कि उसकै पकेटबाटै चाहिँ जान्छ जस्तो लागिरहेछ क्या, कि दिए भइहाल्यो नि। पर्यटन विकास पूर्वाधार, पर्यटन प्रचार प्रसारमा त्यो कार्यक्रम होला, 10-5-10 लाख रुपियाँ दिए के जान्थ्यो र गाउँपालिकाको होइन। गाउँपालिकाले एकदमै त्यो चाहिँ एउटा झारो टार्ने काम मात्रै। अब नगरपालिकाले 2.5 लाख दिए फेरि बाध्य भएर उसले चाहिँ 2 लाख रुपियाँ दिएको छ होइन, त्यो पनि एकदम न्यून छ। यसमा हाम्रो पनि यसमा चाहिँ खेद छ। गाउँपालिकाले सकभर 10-15 लाख चाहिँ दिदिएको भए आखिर पर्यटन विकास पूर्वाधार भनेर बागमुर्चा कि यो चाहिँ यो विशेष सतबेस हात्ती महोत्सव भनेर लगाए, त्यसमा लगभग 30 लाख जति खर्च गर्यो होइन, त्यसको कुनै उपलब्धि भएन, त्यसको केही त्यसको लेखाजोखा छैन। तर यत्रो संसारभरि र यो नेपालभरि नै एउटा ठोरीको पहिचान बढाउने किसिमको एउटा साहसिक काम गर्ने मान्छेलाई चाहिँ 2 लाख रुपियाँ दिएको छ। एकदमै यो चाहिँ अन्यायपूर्ण छ, एकदम यो खेदजनक छ। त्यसैले अझै पनि म त गाउँपालिका बुद्धि पलाओस् भन्छ, अझै पनि के छ त, यो त उसकै हातमा त छ नि होइन। अहिले पनि बजेटको अन्तिम अन्तिम तयारीमा छ, बजेट कहीँ बचे खुचेको छ भने अझै पनि 5-6 लाख 9-10 लाख रुपियाँ यदि सहयोग गर्न सक्यो भने, गाउँपालिकाले सहयोग गर्न सक्यो भने धेरै राम्रो हुन्थ्यो। र उहाँको हिम्मत, उहाँको साहसको रेडियो बिजयबस्ती उच्च कदर गर्दै, उच्च सम्मान गर्दै आजको यो सम्मान समारोहमा आइदिनु भएकोमा धेरै धेरै धन्यवाद दिँदै आजको यो सम्मान समारोह पनि यहीँ विसर्जन गर्छु। धन्यवाद।